चर्चित हास्य टेलिसिरियल सकिगोनी समूहले पहिलो फिल्म लाज शरणम्‌मा कलाकार सिताराम कट्टेल धुर्मुसको अभिनयबारे निर्माणको समयदेखि नै गोप्य राखिएको थियो। शुक्रबार भने एक पोस्टर उनको क्यारेक्टर लुक सार्वजनिक गरिएको छ, जसमा उनी 14 जनाको हत्या गरेको अभियोगमा हाल जेलमा रहेका पूर्व मन्त्री मोहम्मद आफत आलमको हुलियामा प्रस्तुत छन्। सिताराम दौरा सुरुवाल र कालो रङको ज्यारी कोटमा देख्न सकिन्छ। एउटा हात उठाएर अभिवादन गरिरहेका उनको अर्को हातमा भने आइफोन रहेको छ। घाँटीमा चस्मा झुन्डाएका छन्। उनी दुरुस्तै पूर्व मन्त्री आलम देखिएका छन्। फिल्ममा उनी क्रूर राजनीतिज्ञको भूमिकामा रहेको यसबाट प्रष्ट हुन्छ। सितारामको गेटअपले फिल्मप्रति दर्शकमा उत्सुकता बढाएको छ। जारी पोस्टरमा फिल्मका शीर्ष कलाकारहरू मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, विजय बराल, अर्पण थापा र कमलमणि नेपाल पनि चित्रित छन्। पृष्ठभूमिमा भने त्रिभुवन विमानस्थलको दृश्य र दुर्गम पहाडी भेगमा कफिन बोकेका स्थानीयहरूको दृश्यले फिल्मको गहिरो कथावस्तुबारे छनक दिन्छ। यो फिल्म आगामी फागुन 14 गते अर्थात् महाशिवरात्रिबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। कुमार कट्टेल डेब्यू निर्देशनमा तयार भएको फिल्ममा अर्जुन घिमिरे, हरिश निरौला, सागर लम्साल, प्रशान्त ताम्राकार, रेणु योगी, प्रियाना आचार्य, माला लिम्बू लगायतको पनि अभिनय रहेको छ। सुदीप बरालको छायाङ्कनमा रहेको फिल्मको निर्मातामा नवीन श्रेष्ठ तथा सहनिर्मातामा रामनरेश शाह र सिर्जना खड्का रहेका छन्। यो फिल्मको एउटा गीत काठमाडौँका मेयर बालेन्द्र शाहले गाएका छन्।